शालीनतापूर्वक म दलहरूलाई, नेतालाई, अहिलेको प्रधानमन्त्री र अहिलेका ठुल्ठुला नेताहरूलाई भन्न चाहन्छु, देशले थप क्षति नबिहोरोस्, देशले थप द्वन्द्व बिहोर्नु नपरोस्, हामी त्यो चाहन्छौँ। त्यसकारण सल्लाहबाटै देशमा परिवर्तन गरौँ। अहिले दुनियाँको स्थिति ठिक छैन। अहिले विश्व राजनीतिमा आएको परिवर्तनले के भनिराखेको छ, के सङ्केत गरिराखेको छ, छरछिमेकमा कुन प्रकारका घटनाहरू परिघटनाहरू भइराखेका छन्, त्योबाट पाठ सिक्नुहोस्। र जनता सधैँ मूर्ख भएर बस्दैन। तपाईँको कुनै कुरा गोप्य छैन। अहिले पछिल्लो दिनमा सूचना प्रविधिको क्षेत्रमा जुन विकास र प्रगति भएको छ, त्यसले गर्दाखेरि जनता तपाईँहरूले गरेका कुकर्मबाट अनभिज्ञ छैन। र जनता हिजो तपाईँलाई भोट दियो भन्दैमा तपाईँसँगै बाँधिएर बस्न अब तयार छैन। जनता आफ्नो जीवनकालमा यो देश बनेको देख्न चाहन्छ। त्यसकारण कुनै अनिष्ट आउनुभन्दा अगाडि, जनता विद्रोहका लागि सडकमा आउनुभन्दा अगाडि तपाईँहरू सच्चिनुहोस् भन्ने कुरा म दोहोऱ्याइ तेह्र्याइ अपिल गर्न चाहन्छु। म आम देशवासीहरूलाई अपिल गर्न चाहन्छु, मेरा दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। हामीले यो शालीनतापूर्वक अपिल गर्दाखेरि दलहरू मान्दैन, सरकार कानमा तेल हालेर बस्छ भने अब राप्रपा चुप लागेर बस्दैन। हामी नेतृत्व गर्छौँ। देश र जनता बर्बाद भएको ठुलो ठुलो हेरेर अब राप्रपा बस्दैन, हामी नेतृत्व गर्छौँ र तपाईँहरू तयार भएर बस्नुहोस्। सच्चिँदैनन् भने हामीले यिनीहरूलाई सक्न तयार हुनुपर्छ। देश बर्बाद गर्ने, देश समाप्त गर्ने यिनीहरूलाई अधिकार छैन। हामीले हेऱ्यौँ नि त, 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र भने, त्यसपछि लोकतन्त्र भन्न थाले। यिनै मान्छेहरूले अहिले गणतन्त्र भन्दैछन्। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि त्यही पार्टीहरू छन्, त्यही नेताहरू छन्। 3.5 दशकदेखि उनीहरूले देशलाई बन्धक बनाएर राखेका छन्। उनीहरू प्रजातन्त्र, लोकतन्त्रको, गणतन्त्रको कुरा गर्दा गर्दै अहिले कहाँ पुगे? बहुदलीय प्रतिस्पर्धालाई पनि समाप्त गर्ने दिशातर्फ गइराखेका छन्। तपाईँहरूले सुन्नुभएको छ कि छैन? हिजो काङ्ग्रेस र एमाले सहमति गर्यो अरे राजनैतिक दल सम्बन्धी ऐन संसदमा पेश गर्ने, त्यसमा के लेखेको? एमाले चाहन्थ्यो। म राजनैतिक दलहरूलाई तयार हुनको लागि आग्रह गर्न चाहन्छु, यसमा कोही पनि अलग हुँदैन, कोही पनि पाखा पर्दैन। होइन, अब दलहरू नसच्चिने हो। हामीले जसरी खाइराखेको छौँ त्यसरी खाइराख्छौँ। जनता हाम्रो साथमा छन्, सेना पुलिस हाम्रो साथमा छ, सम्पत्ति राज्य कोष हाम्रो हातमा छ भन्ने भ्रम पालेर जनतालाई मूर्ख बनाएर खाइराख्न सकिन्छ भन्ने एउटा जोर जबरजस्त गर्नुभयो भने तपाईँहरू समझदारीमा आउनु भएन। मैले फेरि भन्छु, राजालाई कुन स्थान दिने हो तपाईँहरू सल्लाह गर्नुहोस्। हामीले सोचेको त अर्कै तरिका छ, तर तपाईँहरू नै भन्नुहोस् राजालाई कुन ठाउँ दिने हो। राजालाई पनि ठाउँ दिउँ, राजादेखि माओवादीसम्म अटाउने एउटा नयाँ व्यवस्था निर्माण गरौँ र देशलाई निकास दिउँ। होइन भने, मान्नु भएन भने विद्रोह त हुन्छ नै, विद्रोह हुन्छ नै। यो कान खोलेर सुने हुन्छ, यो हामी कसैले थामेर थामिँदैन। र एउटा जिम्मेवार राजनीतिक पार्टीको हिसाबले मैले भन्छु र जिम्मेवार राजनीतिक पार्टीको अध्यक्षको हिसाबले भन्छु, पनि कतिपय बेला गाली गर्छन्, तर उनीहरूको आत्मामा निरङ्कुशता रहेछ। उनीहरूले मौका पाउने बित्तिकै अरू दलहरूलाई समाप्त गरेर दुई दलीय व्यवस्था खडा गर्ने उनीहरूको चाहना रहेछ भन्ने कुरा अहिले देखिँदैछ। त्यसकारण यिनीहरू न प्रजातन्त्रको मामलामा ठिक छन्, न सुशासनको मामलामा ठिक छन्, न यिनीहरूले वैदेशिक सम्बन्ध ठिक ढङ्गले राख्न सकेको छन्, न अन्तर्राष्ट्रिय मान सम्मान यिनीहरूले कायम गर्न सकेका छन्।
समग्रमा हेर्ने हो भने आज देश युवाविहीन बनाएर, युवालाई वैदेशिक रोजगारीमा पठाएर, युवालाई देश छोड्न बाध्य बनाएर, युवाहरूको रगत पसिनाबाट आएको रेमिट्यान्सले देश चलाइराखेको छु भनेर धक्कु लगाउने यिनीहरूको यो बाहेक अर्को कुनै पनि देखिएन। र यिनीहरू अहिले पनि के गरिराखेका छन्, घाटसँगै सत्तासँगै जान खोजिराखेका छन् र त्यसको लागि प्रपञ्च बनाइराखेका छन्। म राप्रपाकालाई होइन, काङ्ग्रेस, एमाले लगायतका अन्य पार्टीका कार्यकर्ता साथीहरूलाई, मतदाताहरूलाई अपिल गर्न चाहन्छु, तपाईँ जति दिन यी नेताहरूलाई बोकेर हिँड्नुहुन्छ, जति दिन यिनीहरूलाई साथ दिनुहुन्छ, त्यति नै यो देश बर्बादी गर्ने काममा तपाईँ पनि सहभागी भएको ठहरिन्छ। कोही काङ्ग्रेस भन्न सक्छ, कोही एमाले भन्न सक्छ, यो नेतृत्वलाई, अहिलेको काङ्ग्रेसका नेतालाई, अहिलेको एमालेको नेतालाई अलिक दिन बेसी सत्तामा राख्यो भने यो देश बन्छ, अथवा उसलाई यति मौका दियो भने यो देश बन्छ भनेर कसैले भन्न सक्छ? यिनीहरूलाई, अहिलेको प्रधानमन्त्रीलाई अथवा आउने बन्नेवाला प्रधानमन्त्रीलाई हामीले 5 वर्ष होइन 10 वर्ष दियो भने पनि यो देश बन्नेवाला छ? बन्नेवाला छ होइन, देश थप बर्बाद हुनेवाला छ, देश झन् खत्तम हुनेवाला छ। त्यो कुरा सबलाई थाहा छ र त्यो सबै कुरा थाहा पाइ पाइकन हामीले फेरि पनि तिनै दललाई बोकिराख्छौँ, तिनै नेतालाई बोकिराख्छौँ भने हामी देश बर्बाद गर्ने काममा सहभागी भएको हो कि होइन? त्यसकारण अब त्यसबाट हामी मुक्त हुनुपर्छ। देशमा धर्मान्तरणको कुन किसिमको चलखेल भइराखेको छ, हाम्रो सनातन परम्परामाथि कुन प्रकारको अतिक्रमण भइराखेको छ, जुन कुरा हामीले बारम्बार भनिराखेका थियौँ, तर आज उनीहरूका मालिकहरूले नै स्पष्ट पारिदिए। तपाईँहरूले सुन्नुभएको थियो हाम्रो मुखबाट, हाम्रो साथीहरूबाट, अरू मानिसहरूबाट, पत्र पत्रिकाहरूबाट, तर तपाईँहरूले पत्याउनु भएको थिएन कि यो धर्मनिरपेक्षता विदेशीको चाहनामा आएको हो, विदेशीहरूको पैसामा आएको हो, हाम्रो नेताहरू बिक्री भए भन्ने कुरा आउँदाखेरि यो आरोप हो जस्तो तपाईँहरूलाई लाग्थ्यो। तर अहिले अमेरिकाको रिपब्लिकन सांसदले त्यो जो अन्तर्राष्ट्रिय मामिला समितिको सभापति पनि हुन् ब्रायन मार्क्स, उनले भनिदिए कि नेपालमा धर्मान्तरणको लागि अमेरिकाबाट पैसा गएको छ भनेर, नास्तिकता पैदा गर्नको लागि पैसा खर्च भएको छ भनेर भनिदिए। त्यति भन्दाखेरि पनि मान्छेहरूले पत्याएको थिएन, तर सभामुखले, माइक जोड भन्ने त्यहाँको चाहिँ अमेरिकी सभामुखले अस्ति भनिदिए। उनले त आधा मिलियन मात्रै भनेको थियो त्यो सांसदले, अहिले त्योभन्दा 200 गुणा बेसी 14 मिलियन खर्च भएको छ, नेपालमा गएको छ भने। अस्ति भर्खरै त ट्रम्पले आफै भनिदिए, अहिलेको नवनिर्वाचित राष्ट्रपतिले नै भनिदिए कि नेपालमा जुन पैसा गएको छ त्यो त ठगी हो भनेर भनिदिए, फ्रड भनेर भने होइन। भनेपछि कुन तहको अतिक्रमण हाम्रो सनातन संस्कृतिमाथि भइराखेको छ, हाम्रो धर्म परम्परामाथि कुन प्रकारको अतिक्रमण भइराखेको छ, त्यो कुराले पुष्टि गर्छ। अरू कुराहरू पनि पछि सार्वजनिक हुँदै जानेछन्। त्यसै कारणले हामीले हाम्रो सनातन धर्म संस्कृतिलाई जोगाउने, संसारमा एउटा यस्तो देश जहाँ यति धेरै भाषा, धर्म, संस्कृतिका मानिसहरू भएर पनि हामी मिलेर बसेका छौँ। कहिले धर्मको नाममा, जातको नाममा विवाद र विभाजन भएन। संसारमा एउटा मात्रै धर्म भएका देशहरू छन्, तर त्यहाँ पनि सम्प्रदायको नाममा मारामार छ। दुईटा मात्रै धर्म भएका देशहरूका बीचमा पनि दुई धर्मकै बीचमा मारामार छ। तर हाम्रो देश जो सहिष्णुताको अनुपम नमुना छ, यसमा जुन अतिक्रमण भएको छ, यसबाट देशलाई जोगाउन, यो सहिष्णुतालाई कायम राख्नको लागि पनि हामीले नेपालमा सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनेका हौँ। र यो हिन्दू राष्ट्र हुँदाखेरि यहाँको कुनै गैर हिन्दूले चित्त दुखाउनु पर्दैन र डराउनु पर्दैन। म स्वयं किराँत धर्ममा विश्वास राख्ने मानिस हुँ। मेरो धर्मको महलमा किराँत धर्म लेख्छु। किराँत धर्ममा विश्वास राख्ने र आफ्नो धर्मको महलमा किराँत धर्म लेख्ने लिम्बूको छोरा आज हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीमा हिँडिराखेको छु र त्यो पार्टीले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एजेन्डा बोकेको छ भने यो पार्टीले भने जस्तो हिन्दू राष्ट्र आयो भने अर्को धर्मलाई विभेद होला त, अर्को धर्ममाथि अन्याय होला त? त्यस कारणले कुनै पनि इस्लाम धर्म मान्ने मानिसहरूले, बुद्ध धर्म मान्ने मानिसहरूले, अरू कसैले पनि त्यस प्रकारको विभेदको कल्पनासम्म पनि गर्नु हुँदैन। हामीले भनेको हिन्दू राष्ट्र भनेको देशलाई जोड्ने चिज हो, हामीलाई चिनाउने चिज हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, नेपाललाई हिन्दू राष्ट्र बनाऊ। यो देशलाई जीवनकालमै देशको मात्र होइन दुनियाँको एउटा समुन्नत देश बनाएर मरौँ। हाम्रा युवाहरूका लागि, हाम्रा भावी सन्ततिहरूका लागि देशभित्रै रोजगारी सिर्जना गर्ने वातावरण बनाऊ। हाम्रो देश गरिब भएको होइन, हाम्रो देशलाई गरिब बनाइएको हो। त्यसकारण यो देशलाई चाँडै मजबुत देश बनाउनको लागि हामी सबैले एकचोटि सङ्कल्प गरौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा जुटौँ र जुट्न म सबैलाई आग्रह गर्दै उपस्थित सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आयोजक समितिका अध्यक्ष लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। दलका कारिन्दाहरू नियुक्त गर्ने व्यवस्था छ, भागबण्डामा नियुक्ति गर्ने कतिपय ठाउँमा त बिक्रीमा राखिएको छ। ल हेर्नुहोस्, अस्ति दलीय भागबण्डाको आधारमा राजदूत नियुक्ति गर्दाखेरि एउटा राजदूतको के सुनवाई, अरे त्यो सुनवाई समितिमा सुनवाई हुँदाखेरि इजरायल राजदूत प्रस्ताव गरिएको मान्छेले अब तपाईँ के गर्नुहुन्छ इजरायलमा गएर भनेर राज्य व्यवस्था समितिले सोधेको, म अब त्यहाँ गएर इजरायल र हमासलाई लडाइँ नगर्नु भनेर भन्छु र इजरायललाई पनि म सम्झाउँछु, अब त्यो सानो उसलाई धेरै आक्रमण नगरेर सम्झाउँछु भन्यो है। त्यस्ता मानिसहरूलाई अब राजदूत बनाएर देशले चाहिँ पठाउनु पर्ने अवस्था छ। कारिन्दाहरू पठाउनु पर्दाखेरि, बिक्रीमा पठाउनु पर्दाखेरि त्यस्तो अवस्थाको अन्त्य गरेर योग्यता क्षमताको आधारमा पठाउने व्यवस्था आउनु पर्यो। त्यस कारणले अब नयाँ र मौलिक व्यवस्था निर्माण गर्नको लागि म राजनीतिक दलहरूलाई तयार हुनको लागि आग्रह गर्न चाहन्छु। यसमा कोही पनि अलग हुँदैन, कोही पनि पाखा पर्दैन। होइन, अब दलहरू नसोचिने हो। हामीले जसरी खाइराखेको छौँ त्यसरी खाइराख्छौँ। जनता हाम्रो साथमा छन्, सेना पुलिस हाम्रो साथमा छ, सम्पत्ति राज्य कोष हाम्रो हातमा छ भन्ने भ्रम पालेर जनतालाई मूर्ख बनाएर खाइराख्न सकिन्छ भन्ने एउटा जोर जबरजस्त गर्नुभयो भने तपाईँहरू समझदारीमा आउनु भएन। मैले फेरि भन्छु, राजालाई कुन स्थान दिने हो तपाईँहरू सल्लाह गर्नुहोस्। हामीले सोचेको त अर्कै तरिका छ, तर तपाईँहरू नै भन्नुहोस् राजालाई कुन ठाउँ दिने हो। राजालाई पनि ठाउँ दिउँ, राजादेखि माओवादीसम्म अटाउने एउटा नयाँ व्यवस्था निर्माण गरौँ र देशलाई निकास दिउँ। होइन भने, मान्नु भएन भने विद्रोह त हुन्छ नै, विद्रोह हुन्छ नै। यो कान खोलेर सुने हुन्छ, यो हामी कसैले थामेर थामिँदैन। र एउटा जिम्मेवार राजनीतिक पार्टीको हिसाबले मैले भन्छु र जिम्मेवार राजनीतिक पार्टीको अध्यक्षको हिसाबले भन्छु, शालीनतापूर्वक म दलहरूलाई, नेतालाई, अहिलेको प्रधानमन्त्री र अहिलेका ठुल्ठुला नेताहरूलाई भन्न चाहन्छु, देशले थप क्षति नबिहोरोस्, देशले थप द्वन्द्व बिहोर्नु नपरोस्, हामी त्यो चाहन्छौँ। त्यसकारण सल्लाहबाटै देशमा परिवर्तन गरौँ। अहिले दुनियाँको स्थिति ठिक छैन। अहिले विश्व राजनीतिमा आएको परिवर्तनले के भनिराखेको छ, के सङ्केत गरिराखेको छ, छरछिमेकमा कुन प्रकारका घटनाहरू परिघटनाहरू भइराखेका छन्, त्योबाट पाठ सिक्नुहोस्। र जनता सधैँ मूर्ख भएर बस्दैन। तपाईँको कुनै कुरा गोप्य छैन। अहिले पछिल्लो दिनमा सूचना प्रविधिको क्षेत्रमा जुन विकास र प्रगति भएको छ, त्यसले गर्दाखेरि जनता तपाईँहरूले गरेका कुकर्मबाट अनभिज्ञ छैन। र जनता हिजो तपाईँलाई भोट दियो भन्दैमा तपाईँसँगै बाँधिएर बस्न अब तयार छैन। जनता आफ्नो जीवनकालमा यो देश बनेको देख्न चाहन्छ। त्यसकारण कुनै अनिष्ट आउनुभन्दा अगाडि, जनता विद्रोहका लागि सडकमा आउनुभन्दा अगाडि तपाईहरू सच्चिनुहोस् भन्ने कुरा म दोहोऱ्याइ तेह्र्याइ अपिल गर्न चाहन्छु। म आम देशवासीहरूलाई अपिल गर्न चाहन्छु, मेरा दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। हामीले यो शालीनतापूर्वक अपिल गर्दाखेरि दलहरू मान्दैन, सरकार कानमा तेल हालेर बस्छ भने अब राप्रपा चुप लागेर बस्दैन। हामी नेतृत्व गर्छौँ। देश र जनता बर्बाद भएको ठुलो ठुलो हेरेर अब राप्रपा बस्दैन, हामी नेतृत्व गर्छौँ र तपाईँहरू तयार भएर बस्नुहोस्। सच्चिँदैनन् भने हामीले यिनीहरूलाई सक्न तयार हुनुपर्छ। देश बर्बाद गर्ने, देश समाप्त गर्ने यिनीहरूलाई अधिकार छैन। हामीले हेऱ्यौँ नि त, 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र भने, त्यसपछि लोकतन्त्र भन्न थाले। यिनै मान्छेहरूले अहिले गणतन्त्र भन्दैछन्। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि त्यही पार्टीहरू छन्।